पास्टरको हैसियतले पनि यो कुरा भन्न चाहन्छु कि यो मण्डलीलाई अगाडि बढाउने जिम्मेवारी हामी सबैजनाको हो। अनि आगामी दिनहरूमा हामीले यो सेवकाईलाई अझै माथिल्लो स्तरमा लानु हो भने हाम्रो सेवकाईलाई तपाईँहरूले पनि आफ्नो सेवकाई बनाउनु पर्छ। आमेन। अनि आगामी दिनहरूमा जब पनि हाम्रो बिहानको सर्भिस यहाँनिर 10 बजीदेखि सुरु हुन्छ, तर सञ्चालकज्यू त्यो दिन अलिकति अगाडि आइदिनुहोस् र एउटा सङ्गीतको वातावरणभित्र हाम्रो मण्डलीले यो ठाउँमा प्रवेश गर्न सकुन् अनि एउटा प्रार्थनामा उहाँहरूले आफैलाई तयारी गर्न सकुन्। बाइबलले नि दुई प्रकारको उपस्थिति हाम्रो जीवनमा नि एउटा कुरा याद गरिराख्नुहोस्, हामीभित्र परमेश्वरको उपस्थिति छ, इन्डवेल्स प्रेजेन्स। त्यो कुरोलाई तपाईँहरूले फिल गर्नुहोस् या नगर्नुहोस्, तर तपाईँभित्र कसको उपस्थिति छ? परमेश्वरको। तर जब तपाईँ मण्डलीमा आउनुहुन्छ, तपाईँ फर्स्ट एकजना पहिलो व्यक्ति यहाँ आउनुहुन्छ अनि दोस्रो व्यक्ति जसै यो भित्र आउँछ नि, त्यो दुईजनाको उपस्थितिले चाहिँ नि त्यो इनरियल प्रेजेन्सलाई चाहिँ नि मेनिफेस्ट गर्नु थाल्छ। आमेन भन्नुहोस् न। त्यो चाहिँ देखिने उपस्थिति, फिल गर्न सकिने उपस्थिति, तपाईँ प्रभुको उपस्थितिलाई बोकेर हिँड्ने मान्छे हुनुहुन्छ। अनि त्यो उपस्थिति चाहिँ नि त्यति बेला देखिन थाल्छ जब उहाँको उपस्थितिलाई बोकेर हिँड्ने दुईजना मान्छे जब एउटा ठाउँमा भेला हुन्छ। दुईजनाको भेटले, दुईजनाको उपस्थितिले चाहिँ स्वर्गको ढोकालाई खोलिदिन्छ। यो वचनले भनेको कुरा हो। जब तिमीहरू दुई या तीन मेरो नाउँमा भेला हुन्छौ, म तिमीहरूको बिचमा हुनेछु। हालेलुया। अनि आजको दिनमा हामी प्रभु भोजमा पनि छौँ र मैले तपाईँहरूलाई जे कुरा बताउन लागिराखेको छु, अलिकति यो एउटा शिक्षा भएको कारणले तपाईँहरूले यसलाई अलिकति ध्यान दिएर सुन्न पर्ने कुरा हुन्छ र म विश्वास गर्छु कि आजको सङ्गतिले तपाईँहरूको जीवनमा एउटा ट्रान्सफर्मेसन ल्याउनेछ। हालेलुया। मजाले भन्नुहोस् न हालेलुया। क्रिसमस आयो, न्यू इयर आयो, क्यारल खेल्यौँ, माछा मासु खायौँ, नयाँ लुगा लायौँ। क्रिसमस गयो, न्यू इयर गयो। धेरै विश्वासीहरूको त्यो क्रिसमस अनि न्यू इयर सँगसँगै उनीहरूको जोस पनि गयो। धेरैजना मान्छेहरू अब एक वर्षको लागि हराएर जान्छ। तर हाम्रो जीवनमा हामीसँग भएको जोस, हामीसँग भएको एउटा जुन एउटा लगनशीलता हाम्रो जीवनमा सदैव हुनपर्छ। अनि म आज तपाईँहरूलाई के कुरा भन्न लागिराखेको छु भने, अब यो क्रिसमस अनि न्यू इयर पछि हाम्रो जीवनमा यो आउँदै गरेको एउटा नयाँ वर्ष छ। यो नयाँ वर्षमा हामीले के गर्ने, कस्तो किसिमको परमेश्वरले कुराहरूलाई मण्डलीमा ल्याउनु हुँदैछ, यो कुरोलाई हामीले बुझ्न साह्रै जरुरी छ। 2019 को लागि नि तपाईँहरूले आफ्नो जीवनको लागि परमेश्वरको उद्देश्यलाई खोज्नु चाहिँ भएन भने तपाईँ एउटा चर्च एटेन्डर बाहेक अरू केही पनि बन्न सक्नुहुन्न। सुन्नुहोस् मण्डली, म आज तपाईँहरूलाई के कुरा भन्न चाहन्छु, कमसेकम यो वर्ष तपाईँहरू, म विशेष वान टाइम या कोही कोही समयमा आउनुहुने भिजिटिङ मेम्बर्सहरूलाई होइन, तर हाम्रो चर्चको स्थायी मेम्बर्सहरू जो वर्षैभरि हामीसँग सङ्गतिमा हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, राइट टाइममा तपाईँ चर्चमा एटेन्ड हुने एउटा तपाईँको जीवनलाई आफैलाई त्यो ठाउँमा अनुशासन गर्नुहोस्। हालेलुया। अनि तपाईँको उपस्थितिले यो ठाउँमा परमेश्वरको उपस्थितिलाई ल्याउँदछ अनि त्यो कुरोले अरूलाई आशिषित बनाउँछ। र हामी जब आफैलाई डिसिप्लिन गर्न थाल्छौँ, जब हामी प्रभुको वचनलाई मेडिटेट गर्न थाल्छौँ, कहिलेसम्म हामी बप्तिस्मा हात रखाई जग बसाल्ने कुरा हिब्रूको पत्रले भनेको छ, त्यो सुरुको शिक्षाको कुरोलाई छोडेर अब तिमीहरू सिद्धतातर्फ लम्क भनेको छ। अब त्यो A for apple B for बलको कुराहरूलाई छोडेर अब हामी अलि माथिको स्तरमा जानुपर्छ। यदि मण्डलीले हड्डी चपाउने ताकत चाहिँ आफ्नो जीवनमा राखेन भने आउनेवाला दिनहरूमा धेरै मान्छेहरूको विश्वास हराएर जान्छ। हामीले थुप्रै प्रोफेसीहरू सुनिराखेको छौँ, आउँदै गरेको वर्ष यस्तो त्यस्तो भनेर। तर म तपाईँहरूलाई यो कुरो पनि भन्न चाहन्छु, आउँदै गरेको दिन चाहिँ डरलाग्दो दिन पनि हो। वचनमा लेखिएको थुप्रै प्रतिज्ञाहरू अब पुरा हुँदैछ। अनि यदि हामी मण्डली त्यो कुरामा सचेत भएनौँ भने हाम्रो जीवन लथालिङ्गै हुन सक्छ। अब तपाईँहरूलाई म आज के कुरा भन्न लागिराखेको छु भने, हाम्रो प्रभु येशू हाम्रो दुल्हा अब चाँडै आउँदै हुनुहुन्छ। के तपाईँ मण्डली उहाँलाई भेट्न तयार हुनुहुन्छ? म तपाईँहरूलाई आज एउटा शक्तिशाली कुरा भन्न लागिराखेको छु। त्यो के हो भनेदेखिलाई, यदि आज हामी सचेत चाहिँ छौँ भने, यदि हामी जागो छौँ, चनाखो छौँ भने, येशू कहिले आउँदै हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा पाउन सक्छौँ। जबकि बाइबलले के भनेको छ, उहाँको आगमन कहिले हुन्छ कसैलाई पनि थाहा छैन। तर म आज तपाईँहरूलाई एउटा शक्तिशाली रहस्यको कुरा भन्दैछु। परमेश्वरले मण्डलीलाई नि उहाँको आगमन कहिले हुन्छ भन्ने कुरा थाहा दिने सङ्केत बाइबलमा दिएको छ। आमोस 3 अध्यायमा तपाईँहरूले सात पदहरूतिर पढ्नुभयो भने के लेखेको छ भने नि, परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई नबताइकन चाहिँ केही पनि गर्नुहुन्न। जे गर्न लाग्नु भएको छ उहाँले आफ्नो जनहरूलाई बताउनुहुन्छ। येशूले पनि उहाँको नजिकमा भएको मान्छेहरूलाई नि त्यो कुराहरू भन्नुभयो जो हुनेवाला थियो। पुरानो करारमा पनि परमेश्वरले नि आफ्नो जनहरूलाई हुनेवाला घटनाहरूको विषयमा बताउनु भयो। र मैले अस्ति तपाईँहरूलाई यहाँनिर अलिकति मोसा र एलिया अनि एलिसाको कुरा गर्दै थिएँ। एलिसालाई चाहिँ आफ्नो मालिक कति बेला माथि उठ्न लागेको छ भन्ने कुरा थाहा थियो, अनि त्यसै कारण ऊ निरन्तर उसको पछि लागिरह्यो। अनि अब हामी पनि त्यस्तै नै विश्वासमा जिउने समयहरू आएको छ। मैले यो आजको वचनको सुरुको खण्ड मैले स्लाइडमा लेखेको छुइनँ, त्यो कारण तपाईँहरूले आफ्नो यो बाइबलमा नै पढ्नुपर्ने हुन्छ। अनि म तपाईँहरूलाई पहिलो थेसलोनिकी 5:2 लाँदैछु। अनि यो खण्डलाई पढ्दै हामी आजको सेवकाईको वचनमा हामी अगाडि बढ्नेछौँ। मैले तीनवटा बुँदाहरूलाई आजको वचनमा राखेको छु जो तपाईँहरूको अगाडि हुनेछ। पहिलो थेसलोनिकी, फर्स्ट थेसलोनिकियन च्याप्टर 5 भर्स 2 यस्तो लेखिएको छ। हामी सबैजना एकसाथ पढौँ न ल, यो भर्स 2 सबैजनाले पाउनुभयो? 1 2 3। किनकि तिमीहरू आफै ठिक ठिक जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। आमेन। प्रभुको वचनले के भन्दैछ? उहाँको आगमन चाहिँ रातमा चोर आए झैँ आउनेछ।
यो चाहिँ प्रभु येशू दुलहा भएर दुलहीलाई अर्थात् मण्डलीलाई लिन आउने समय हो। अनि यो आगमन चाहिँ सिक्रेट कमिङ, गुप्तको आगमन, चोर जस्तै आउने आगमन भनेको छ। अनि यदि तपाईहरुले मत्ती 24 अध्यायमा पढ्नुभयो भने 43 मा के लेखेको छ भने, तर यो जान कि घरको मालिकले चोर कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोड्न दिने थिएन। घरको मालिकले चोर कुन बेलामा आउँछ भनेर जानेको भए ऊ तयार हुने थियो अनि उसको घर चाहिँ चोरलाई चोर्न अनि फोर्न दिने थिएन। प्रभुको आगमन कस्तो हुन्छ अरे? हजुर, चोरको जस्तै। तर आज तपाईहरुलाई बताइदियो, यो वचन कसको लागि भनेको होला? कसलाई भनेको होला? चोरको आगमन जस्तै उहाँको आगमन हुनेछ। मत्ती 24 अध्यायको 43, 24 को 43 मा त्यो मालिक को हो? हजुर, त्यो मालिक चाहिँ चोर कति बेला आउँछ भनेर थाहा नपाउने मालिक हो। चोर कति बेला आउँछ भनेर जान्यो भने त्यो मालिक के हुन्छ? जागा बस्छ। चोरको जस्तै आगमन कसको लागि हो? जसले उहाँको आगमन भएको कुरालाई हजुर चाल पाउँदैन। अनि यदि अहिले हामीले जुन पहिलो थेसलोनिकीको 5 अध्यायमा हामीले 2 पदलाई हेऱ्यौँ, तर अलिकति तपाईँहरूले अगाडि बढ्नुभयो भने नि त्यहाँनिर 5 अध्यायको नि 4 पदलाई हेर्नुहोस् त के लेखेको छ। तर हे भाइ हो, त्यो दिन तिमीहरूमाथि चोर जस्तै गरी आइपर्ला भन्ने अन्धकारमा तिमीहरू हजुर छैनौ। उहाँको आगमन चोरको जस्तै हुनेछ, तर त्यो कुरो जागा बस्ने मान्छेको लागि होइन। जो अन्धकारमा छ उनीहरूको लागि चाहिँ उहाँको आगमन कसको जस्तै हो? हजुर, चोरको जस्तै हो। तर जो ज्योतिमा छ, जसले उहाँको आगमनको कुरोलाई बुझेको छ, जो त्यो कुरोको लागि सतर्क छ, त्यो मान्छेको लागि उहाँको आगमन कसको जस्तो हुँदैन? हजुर, चोरको जस्तो हुँदैन। तपाईहरुले यो वचनलाई घरमा गएर दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोस्। उहाँको आगमन चोरको जस्तै हुन्छ, तर त्यो मान्छेहरूको लागि जोहरू सचेत छैन, जागा छैन, तयार छैन, जो सचेत छ, जो जागो बसेको छ, जो तयार छ, उनीहरूको लागि उहाँको आगमन चोरको जस्तो हुन्छ भन्ने हामी अन्धकारमा छैनौँ। भन्नुको मतलब यसलाई अर्को शब्दमा भन्नु हो भने उहाँको आगमन कहिले हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। हालेलुया। आज म तपाईहरूलाई यही कुरो स्पष्ट पार्न लागिराखेको छु। जब प्रभु येशू यस संसारमा जन्म लिनुभयो, भाइ स्लाइड मलाई अलिकति हेल्प गरिदिउँ। म तपाईहरूलाई तीनवटा बुँदा, उहाँको कार्यनीतिहरू र मानिसहरूको सहभागिता, तीनवटा बुँदाहरू आज हामी यो तीनवटा भागलाई हेर्छौँ। एक नम्बर हामी जन्मको समयलाई, अस्तिको हामीले खुब क्रिसमस मनायौँ, अनि दोस्रो चाहिँ आज हामी सेवकाईको समयलाई, अनि तेस्रो चाहिँ आगमनको समय। तीनवटा बुँदाहरूलाई, तीनवटा पोइन्टहरूलाई हामी हेर्न लागिराखेको छौँ। फर्स्ट पोइन्टमा, एक नम्बरमा जन्मको समयलाई हामी हेर्न लागिराखेको छौँ। येशूको जन्मको समयमा जुन मान्छेहरू यो संसारमा थियो, केही मान्छेहरूको नामलाई मैले यहाँनिर कोट गरेको छु, जसलाई तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अलिकति हामी येशूको जन्मको समयको कुरोलाई हेर्नेछौँ। जब प्रभु येशूको जन्म भयो यो संसारमा आजभन्दा 2000 वर्ष अगाडि, गलाती 4 अध्यायमा लेखेको छ, 4 पदले, जब तोकिएको समय आयो तब एक स्त्री, एउटा कन्या स्त्रीको गर्भमा परमेश्वरले आफ्नो पुत्रलाई कन्सिभ हुन दिनुभयो। एउटा कन्या स्त्रीबाट गर्भधारण भएर पुत्र येशू यस संसारमा आउनुभयो। त्यो तोकिएको समयमा प्रभु येशू यो संसारमा जन्मिँदै गर्दाखेरि मसीहालाई पर्खिने मान्छेहरू थियो। व्यवस्था खमा, पोइन्ट खमा हेर्नुभयो भने व्यवस्थाका अगुवाहरू त्यति बेलाको समयमा सदुकीहरू थिए, फरिसीहरू थिए। तर यिनीहरू चाहिँ कस्तो थियो भन्दाखेरि यिनीहरू चाहिँ आत्मिक अन्धाहरू, यिनीहरूलाई व्यवस्था रट्टु थियो, यिनीहरूले व्यवस्थालाई बुझेको थियो, मसीहा कस्तो, कहाँ कसरी, सबै कुरा यिनीहरूलाई थाहा थियो। तर यिनीहरूमा के थिएन? प्रकाश थिएन। यिनीहरूसँग नलेज थियो तर यिनीहरूसँग प्रकाश थिएन। यसकारण यिनीहरू व्यवस्थालाई जान्ने व्यवस्थाको पण्डितहरू हुँदाहुँदै पनि, मसीहालाई पर्खिने मान्छेहरू हुँदाहुँदै पनि, मसीहा उनीहरूको समयमा उनीहरूकै अगाडि जन्मिए तापनि उनीहरूले त्यो मसीहालाई चिन्न सकेन। तर त्यही समयमा केही यस्ता मान्छेहरू थियो जुन मान्छेहरूले चाहिँ मसीहा जन्मिँदैछ, जन्मिनेवाला छ भन्ने कुरा चाहिँ उनीहरूले थाहा पाएका थिए। यदि तपाईँहरूले यो पोइन्ट कमा हेर्नुभयो भने सिमियोन अनि हन्ना भन्ने, आज हन्नाको विषयमा चर्चा गरिरहन चाहदिनँ, अरू पनि मान्छेहरू छ जसको विषयमा चर्चा गरिरहन चाहदिनँ, तर एउटा व्यक्ति सिमियोनको विषयमा चाहिँ मैले वचनलाई यहाँ स्लाइडमा लिएर आएको छु। लुका 2 अध्यायको 25 देखिको 28 सम्म यस्तो लेखेको छ। यरूशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। को उनीमाथि हुनुहुन्थ्यो? पवित्र आत्मा। हालेलुया। अनि परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश, के रे? प्रकाश। सबैजनाले प्रकाश भन्नुहोस् त, प्रकाश। उनले पवित्र आत्माबाट, कोबाट? पवित्र आत्माबाट, व्यवस्थाबाट होइन, तर केबाट? पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। कसको प्रेरणामा? पवित्र आत्माको प्रेरणामा। त्यहाँ अरू पनि मान्छे आउँथे, मन्दिरमा थुप्रै मान्छेहरू आउँथे, तर ती आउने मान्छेहरू मध्येमा यो मान्छे चाहिँ कसको प्रेरणाद्वारा आए? पवित्र आत्माको प्रेरणाद्वारा। जब आमा बुबाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसार विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने। त्यो मन्दिरमा थुप्रै मान्छेहरू आउँदै थिए व्यवस्थाको नियमहरूलाई पालन गर्न, कोही अगौटे फल लिएर, कोही प्रायश्चितको बलिदान लिएर, कोही के लिएर, कोही के को शुद्धिकरणको लागि, कोही के को लागि। अनि त्यहाँ थुप्रै पुजारीहरू थिए, व्यवस्थाको पण्डितहरू थिए, सदुकीहरू थिए, फरिसीहरू थिए। तर ती मध्येमा एकजना व्यक्ति चाहिँ को पनि थियो? सिमियोन। अनि त्यो भिडमा त्यो व्यवस्था जान्ने सदुकी, फरिसी, त्यहाँनिर थुप्रै मान्छेहरूको भिडमा, त्यो आउने थुप्रै मान्छेहरूको बिचमा एउटा कपाललाई चाहिँ जसले आफ्नो हातमा एउटा सानो नानी चेपेर ल्याएको चाहिँ सिमियोनले ठक्क चिन्यो। ऊ चाहिँ को हो? मसीहा। ऊ चाहिँ उद्धारकर्ता, ऊ चाहिँ परमेश्वरको पुत्र। त्यो हजारौंको भिडमा एउटा यो सिमियोन भन्ने व्यक्तिले मात्रै कसलाई चिन्यो? मसीहालाई चिन्यो। हालेलुया। जब प्रभु येशू यो संसारमा जन्मिनु हुँदै थियो नि, अकस्मात परमेश्वरले गब्रिएल स्वर्गदूतलाई जा भनेर पठाए। अचानक कन्या मरियमको अगाडि प्रकट भए। अचानक कन्या मरियमले हुन्छ भने, अचानक गर्भधारण गर्यो, अचानक पुत्र जन्मियो। होइन, परमेश्वरको एउटा पर्फेक्ट प्लान, पर्फेक्ट एउटा डिजाइन यो कुरोको लागि अलरेडी स्वर्गमा थियो। अनि त्यो घटना घट्दै गर्दाखेरि नि परमेश्वरले यो संसारमा विशेष मान्छेहरूलाई अगाडिबाट नै त्यो साइन दिनुभयो, अगाडिबाट नै त्यो चेतना दिनुभयो, पवित्र आत्माले अगाडिबाटै प्रकाश दिनुभयो। अनि त्यो पुत्र यो संसारमा देह बनेर आउँदै गर्दा चाहिँ त्यो मान्छेहरूको प्रार्थना, त्यो मान्छेहरूको समर्पणता, त्यो मान्छेहरूको परमेश्वरसँगको सहभागिताले चाहिँ पुत्रलाई अन्धकारको यो संसारमा ल्याउन तयार भएको थियो। हालेलुया। बुझ्नु हुँदैछ? हामी त 25 डिसेम्बर क्रिसमस भन्छौँ। मैले अस्ति भन्दै थिएँ, 25 डिसेम्बर त के, डिसेम्बर महिनै पनि प्रभु येशू जन्मेको महिना होइन। अनि मैले एस्तरको पुस्तकबाट बताएँ, अहिलेको महिना नौौँ महिना चाहिँ इजरायलमा झरी मौसमको महिना हो, जुन महिनामा चाहिँ अहिले कुनै पनि भेडाहरूलाई गोठालाहरूले बाहिर निकाल्दैन। जबकि येशू जन्मिँदाखेरि चाहिँ गडरिया, चरवाहे, गोठालाहरू चाहिँ चौरमा त्यही पनि के गरेर बसिराखेको थियो रे? होइन है ला, आगो चाहिँ तापेको थिएन है। यो हामीले अलिकति बाहिरबाट हाल्दैछौँ। भेडाको उनीहरूले रखवाली गरिराखेका थिए। के गरिराखेका थिए? रखवाली भन्नुहोस् त। भेडालाई उनीहरूले किन रखवाली गरे भन्दा चाहिँ नि त्यो सिजन चाहिँ के थियो रे? ल्यामिङ सिजन। त्यो सिजन चाहिँ नि भेडाहरूले बच्चा जन्माउने सिजन थियो। अनि त्यो गोठालाहरू चाहिँ कुनै अर्डिनेरी गोठालाहरू थिएन, उनीहरू चाहिँ प्रिस्ट थिए। अनि उनीहरूको विभागमा चाहिँ उनीहरूले चाहिँ त्यो विशेष भेडाले जन्माउने त्यो ल्याम्प, त्यो थुमालाई चाहिँ उनीहरूले कति बेला जन्मिन्छ भनेर कुरेर बस्थे। अनि जब जन्मिन्थ्यो उनीहरूले भुइँमा खस्न दिन्थेन, किनभने त्यो चाहिँ निस्तारको थुमा हुन्थ्यो। त्यसमा अलिकति पनि चोट लाग्नु हुन्थेन, खोट लाग्नु हुन्थेन। अनि त्यस्तो भेडा चाहिँ कहिले जन्मिन्थ्यो भन्दा चाहिँ निसान महिनामा, जुन कुरा प्रस्थान 12 अध्यायले भनेको छ। अनि 2-1 वर्षभित्रको त्यो थुमालाई तिमीहरूले निसानको 10औं दिनमा पक्रिनु अनि हेर्नु, केलाउनु, खोट रहित दाग रहित त्यो थुमालाई 14औं दिनमा बेलुकी पख निस्तारको लागि बलिदान गर्नु भनेर पहिलाबाटै भनेको थियो। र येशू सिम्पल, येशू कहिले जन्मिनु भयो भन्दा चाहिँ भेडा जन्मिने सिजनमा। अनि किन येशू भेडा जन्मिने सिजनमा जन्मिनु पर्यो? किन येशू गोठमै जन्मिनु पर्यो? किन चाहिँ येशू जन्मेको कुरा गोठालाहरूले नै थाहा पाउनु पर्ने भन्दा चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ संसारको पाप उठाइ लैजाने थुमाको रूपमा परिचित गराउन चाहनुहुन्थ्यो। हालेलुया। अनि त्यो गोठालाहरू चाहिँ त्यो कुरोको विटनेस बन्नु पर्थ्यो। अस्ति मैले यही कुराहरू तपाईँहरूलाई बताइराखेको थिएँ। वास्तवमा नि मैले तपाईँहरूलाई भन्नु भने नि येशू कुन समयमा जन्म्यो नि बाइबलले छर्लङ्गै बताइदिएको छ, तर हामी खोज्दैनौँ र त। हामी चाहिँ कागले कान लग्यो भनेर कागको पछि लाग्छौँ। समस्या चाहिँ त्यो हो। अनि हाम्रो एउटा क्रिसमस आउँछ, क्रिसमस पछि क्रिसमस सँगसँगै हाम्रो सबै कुरो हराएर जान्छ। हामी क्रिसमस मनाऊ, तर हामी यो यथार्थतालाई बुझौँ। येशूको जन्म हुँदै गर्दा परमेश्वरको पुत्र यस संसारमा आउनको लागि नि पहिलाबाट नै यो संसारको केही मान्छेहरू नि परमेश्वरको त्यो काममा सहभागी भइसकेका थिए। हालेलुया। अनि यो मान्छेले के भन्यो धन्यवाद दिएर अर्को भागमा हेर्नुहोस् त, यो मान्छेले भन्यो, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरो आँखाले तपाईँको उद्धार देखेको छन्, जो तपाईँले सबै मानिसहरूको सामुन्ने तयार पार्नुभएको छन्। अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति। सायद नयाँ करारमा सबैभन्दा पहिला यो व्यक्ति हो जसले चाहिँ नि त्यो ज्योति अन्य जातिहरूको लागि पनि हो भन्ने कुरा बताएको छ। जबकि सबै मान्छेहरूले के सोच्थ्यो, मसिहा चाहिँ खालि हामी यहुदीहरूको लागि हो। तर यो मान्छेको त्यो धन्यवादको स्तुतिको शब्दहरूमा नि एउटा यस्तो शक्तिशाली अगमबानी छ, जुन अगमबानीले के भनिराखेको छ कि अन्य जातिहरूको प्रकाशको निम्ति ज्योति। अनि अस्ति मैले भन्दै थिएँ नि, येशू ख्रीष्टको सेवकाई सुरु हुँदै गर्दा उहाँले त्यो सेवकाईलाई चाहिँ अन्य जातिहरूको गालिलबाट सुरु गर्नुभयो। यसै कारण यशायाह 9 अध्यायमा लेखेको यशायाहको अगमबानी चाहिँ मत्तीको सुसमाचार 4 अध्यायमा चाहिँ जबुलुन र नप्तालीहरूको मुलुक अन्य जातिहरूको गालिलमा त्यो ज्योति देखा पर्यो। अनि त्यो ठाउँबाट येशूले प्रचार गर्दै भन्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। हालेलुया।
त्यो चाहिँ कहाँबाट सुरु भयो? अन्य जातिहरूको मुलुकबाट। अनि येशू नासरी, नासरतको येशू ख्रीष्टको नाउँमा भन्छौँ नि, त्यो नासरी उहाँको नाउँसँग किन जोडियो भन्दा त्यो नासरी चाहिँ अन्य जातिहरूको गालिलको एउटा प्रदेश थियो। हालेलुया। शक्तिशाली कुरा। हामी अर्को पोइन्टमा जाउँ। मैले अघि भन्दै थिएँ, त्यो समयमा कस्तो मान्छेहरू थियो भन्दा एउटा चाहिँ व्यवस्थालाई बुझेका मान्छेहरू तर प्रकाश नपाएका, पवित्र आत्माले प्रेरित भएका सिमियोन, हन्ना जस्ता मान्छेहरू थियो भने त्यो समयमा चाहिँ यहाँनिर यो हेरोद अनि त्यति बेलाको यरूशलेमको मान्छेहरू हेर्नुहोस्, जब हेरोद राजाले यो सुने तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो भनेर मत्ती 2 अध्यायको 3 पदमा लेखेको छ। अनि यो WNT जुन यो ट्रान्सलेसन छ, यसले चाहिँ के भनेको छ भने reports of this soon reached the king and greatly agitated not only him but all the people of Jerusalem. त्यो समयमा अनि मुनिपट्टि तपाईँले हेर्नुभयो भने सङ्कटमा है, किङ जेम्स भर्सनले चाहिँ के भनेको छ, तिनीहरू when Herod the king had heard these things, he was troubled and all Jerusalem with him. जब त्यो पूर्वका ज्ञानी मानिसहरू महलमा आएर हामीले चाहिँ यहुदीहरूको राजालाई भेट्न आएको छौँ जसले यहाँ जन्म लिनुभएको छ भन्दा चाहिँ हेरोद त सङ्कटमा परे, उत्तेजित भए भनेको छ। तर हेरोद सँगसँगै त्यति बेला सारा यरूशलेमका मान्छेहरू पनि के भए? हेरोदको पक्षमा थिए। हेरोदसँगै त्यो मान्छेहरू पनि कठोर भए, असुरक्षित भए, सङ्कटमा परे, उत्तेजित भए। यो भित्र अरू भन्ने थुप्रै कुराहरू छ जो आज म तपाईँलाई भनिरहन चाहदिनँ। तर नि यहाँनिर नि वास्तवमा नि हामीले हेर्नु भनेदेखिलाई हेरोद चाहिँ सही एटिट्युड भएको मान्छे थिएन, सही मनोवृत्ति भएको मान्छे थिएन। तर हेरोद चाहिँ एउटा असुरक्षित, एउटा एकदमै घृणित, एकदमै यस्तो ईश्वर विरोधी मान्छे थियो जसले चाहिँ त्यो समयमा नराम्रो नराम्रो घिनलाग्दो कामहरू गरेको थियो। अनि त्यो समयमा यही हेरोदले चाहिँ 2 वर्षदेखि मुनिको सबै नानीहरूलाई पनि मार्न लगाएको थियो। भन्नुको मतलब हेरोदसँग सहमत हुने त्यो यरूशलेमको मान्छेहरूको एटिट्युड पनि कसको जस्तो थियो? हेरोदको जस्तै थियो। वास्तवमा उनीहरूलाई मसिहासँग कुनै मतलब थिएन। अर्को पोइन्टमा हामी जानेछौँ। अब हेर्नुहोस्, जब येशूको सेवाकाई सुरु भयो, जसरी प्रभु येशू जन्मिँदै गर्दाखेरि पनि पुत्र येशूको लागि जुन मान्छेहरूलाई परमेश्वरले तयारी गर्नुभयो, जुन मान्छेहरूले पुत्र येशूको निम्ति एउटा आत्मिक माहौल उनीहरूले तयारी गर्दै थिए, उनीहरूको प्रार्थनाद्वारा, उनीहरूको उपवासद्वारा, त्यसरी नै येशूको सेवकाईको समयमा पनि परमेश्वरले अगाडिबाटै विशेष मान्छेलाई खडा गर्नुभयो। अनि त्यो व्यक्ति थियो बप्तिस्मा दिने यूहन्ना। अनि यो मान्छेले चाहिँ येशू सेवकाईमा आउनुभन्दा अगाडि जब मसिहाको विषयमा बताउँदै थिए, यूहन्नाले के भन्यो भनेदेखिलाई ऊ चाहिँ मसिहाको निम्ति एउटा बाटो तयार पार्ने मान्छे। तपाईँहरूले लुकाको सुसमाचारमा 3 अध्यायमा हेर्नुभयो भनेदेखिलाई यहाँनिर तपाईँहरूले एउटा मजाको कुरा पाउनुहुन्छ। हेर्नुहोस्, लुका 3 अध्याय, लुका 3 अध्यायमा 1 देखिको 2 पदसम्ममा यस्तो लेखेको छ, कैसर तिबेरियसका शासनकालको 15औं वर्षमा पन्तियस पिलातस यहुदियाका हाकिम थिए। त्यसबेला हेरोद गालिलका शासक थिए र तिनका भाइ फिलिप इतुरिया र त्राखोनितसका शासक थिए अनि लुसिनियास अबिलेनका शासक थिए। हन्नास र कैफाका प्रधान पुजारीगिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाका छोरा यूहन्ना कहाँ आयो। अब तपाईहरूले लुकाको सुसमाचार यो 3 अध्यायको 1 र 2 भित्रमा नि जुन मान्छेहरूको सूची पाउनुहुन्छ, कतिजना मान्छेका नाम लेखेको छ थाहा छ यहाँनिर? हजुर, तपाईँहरूले पहिला पढ्नु भएको होला यो पद। यहाँनिर तपाईँहरूले नि एकजना राजा, कतिजना? एकजना राजा, दुईजना राज्यपाल गभर्नर, कैसर चाहिँ त्यति बेलाको को थियो? राजा। पन्तियस। यहाँनिर दुईजना राज्यपालहरू छ अनि तीनजना चाहिँ नि रजौटाहरू छ, फिलिप, इतोरिया, थुप्रो नामहरू छ। घरमा गएर तपाईँहरूले राम्रोसँगले यसलाई अध्ययन गर्नुहोस्। यहाँनिर एकजना राजा छ, दुईजना गभर्नर छ, तीनजना रजौटाहरू छ अनि दुईजना को छ? पुजारीहरू छ। जम्मा कतिजना? हजुर, एक राजा, दुई राज्यपाल, तीनजना, अनि तीनजना रजौटाले छजना, दुईजना पुजारीहरूले कतिजना? आठजना। अनि तपाईँहरूलाई बताइदियो, यो आठजना मान्छेहरू चाहिँ नि साधारण मान्छेहरू थिएन। यो मान्छेहरू चाहिँ राजनैतिक अनि त्यति बेलाको यहुदी धर्मको उच्च ओहदाका मान्छेहरू थिए। सबै मान्छेहरूको अगाडि चिनिने, ज्ञानी कहलिएका बुद्धिमान मान्छेहरू थिए यिनीहरू। आठ आठजना यो सबै एउटा उच्च स्तरको मान्छेहरू हुँदा हुँदै पनि परमेश्वरको वचन चाहिँ कहाँ आयो अरे? वाइल्डरनेस, उजाड स्थानको जङ्गलभित्र बस्ने, ऊँटको छाला लाउने एउटा साधारण युवन्ना कहाँ आए। हालेलुया। मन पर्दैन यो कुरा? परमेश्वरको काम गर्ने तरिका कस्तो अचम्मको छ। बुद्धिमान, ज्ञानी, उच्च ओहदाका मान्छेहरू हुँदा हुँदै पनि उहाँको वचन चाहिँ उजाड स्थानको एउटा साधारण मान्छे कहाँ आयो। अनि यो मान्छे चाहिँ को थियो भन्दा येशूको निम्ति, मसीहाको लागि बाटो तयार पार्ने मान्छे थियो। अनि यो मान्छेले जुन मिनिस्ट्री गर्यो नि, यो कुराहरू आज बताइरहने समय छैन, तर साह्रै मजाको कुरा चाहिँ के छ भने नि, जसरी येशू जन्मिँदै गर्दाखेरि सिमियोन, हन्ना, गोठालाहरू, ती पूर्वका ज्ञानी मान्छेहरू, केही गिनाचुना मान्छेहरू, केही साधारण छानिएका मान्छेहरूले मसीहाको लागि प्रार्थना गर्दै थिए, तयारी हुँदै थिए। त्यसरी नै येशूको सेवकाईको समयमा पनि परमेश्वरले यो मान्छेको माध्यमबाट एउटा माहौल बनाउनु भयो, एउटा उहाँको सेवकाईको लागि एउटा विशेष बाटो बनाउनु भयो, एउटा विशेष कुरोको लागि उहाँले तयारी गर्ने एउटा मान्छेको रूपमा यूहन्नालाई अगाडि पठाउनु भयो भने अब यो अन्तिम दिनमा पनि परमेश्वरले जब आफ्नो दुलहीलाई लिनको लागि पुत्र येशू जब दुल्हा भएर आउनुहुन्छ नि, यो समयमा पनि जन्मको समयमा जस्तै, उहाँको सेवकाईको समयमा जस्तै परमेश्वरले अन्तिम दिनको मण्डलीमा केही मानिसहरूलाई उहाँको आगमनको लागि विशेष काम गर्नको लागि नियुक्त गर्न हुँदैछ। हालेलुया। मैले आज तपाईहरूलाई नि यो तीनवटा बुँदाहरूभित्र, पोइन्टहरूभित्र चाहिँ नि परमेश्वरको मानिसहरूसँग मिलेर उहाँको विशेष योजनाको काम गर्ने जुन तरिका छ त्यो तरिका तपाईँहरूलाई बताउँदैछु। येशू जन्मिँदा पनि येशू जन्मिँदै गरेको थाहा पाउने मान्छेहरू थियो। परमेश्वरले आफ्नो पुत्रको सेवकाई सुरुवात गर्दाखेरि पनि उहाँले आफ्नो मान्छेलाई अगाडिबाटै तयारी गर्नुभयो। 12जना चेलाहरूलाई छान्नुभयो। त्यो मान्छेहरू त्यसै येशूको पछि लागेको होइन। यूहन्नासँग नै एउटा यस्तो व्यक्तिहरूलाई परमेश्वरले त्यो ठाउँमा राख्नु हुँदै थियो जुन मान्छेहरूले नि त्यो समयमा परमेश्वरको योजना पुरा गर्नको लागि उनीहरूले आफ्नो जीवनलाई त्यहाँनिर समर्पण गरेका थिए। अरू थुप्रै मान्छेहरू छ जुन मान्छेहरूको नाम यहाँनिर लेखिएको छ, कतिवटा लेखिएको छैन, तर यो सबै पनि भनिरहने समय छैन। तर अब म तपाईँहरूलाई आजको युगको कुरा गर्दैछु, अब यो अन्तिम दिनको समयको कुरा गर्दैछु। अब प्रभु येशू दुलहा भएर मण्डलीलाई लिन आउनु हुँदाखेरि पनि यो संसारमा परमेश्वरले विशेष मान्छेहरूलाई खटाउनु भएको छ। जसरी येशूको सेवकाईको समयमा यूहन्नाले बाटो तयार पार्दै थिए, यूहन्नाले कसको आत्माको अभिषेकमा काम गर्दै थियो भन्दा यूहन्नाले चाहिँ एलियाको आत्माको अभिषेकमा काम गर्दै थियो। यसै कारण धेरै मान्छेले यूहन्नालाई चाहिँ के भन्यो? एलिया भन्यो। अनि त्यति बेलाको समयमा जब मसिहाको निम्ति यूहन्नाले बाटो तयार गर्दै थिए, उसको अगाडि चुनौती चाहिँ के थियो भने हेरोद जस्तो एउटा घृणित, एउटा विरोधी मान्छेले उसलाई त्यहाँनिर बाधा दिइराखेको थियो। अनि अन्तमा उसले चाहिँ मसिहाको लागि बाटो तयार गर्दै गर्दाखेरि चाहिँ आफ्नो टाउको चुडाइ माग्ने एउटा बलिदानको चुनौतीलाई उसले स्वीकार गर्न पर्यो। त्यो समयमा पनि येशू जन्मिँदा पनि घृणित हेरोद थियो। ख्रिस्ट विरोधी एउटा एन्टिक्राइस्टको एउटा साङ्केतिक रूप हामी त्यहाँनिर देख्छौँ। अनि येशूको सेवकाईको समयमा पनि विरोधी हेरोद थियो भने अन्तिम दिनमा पनि त्यो विरोधी छ। अनि प्रकाशको 11 हामीले हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले फेरि एलियाको अभिषेकमा त्यो मान्छेहरूलाई तयारी गर्नुहुँदैछ अनि त्यो साक्षी उहाँले संसारमा ल्याउनुहुन्छ भन्ने कुरा बताएको छ। तर यहाँनिर यो जुन तेस्रो बुँदामा हामीले जुन कुरा हेर्दैछौँ, म एउटा भर्स तपाईँहरूलाई देखाउन चाहन्छु। दोस्रो थेसलोनिकी 2 अध्यायको 6-7 पद। यहाँनिर के लेखेको छ भनेदेखिलाई त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ यो तिमीहरू जान्दछौ। अब यहाँ पनि यही भनेको छ है। अघि हामीले सुरुमा जुन कुरा हेर्दै थियौँ कि के अरे प्रभुको आगमन चोरको जस्तै हुन्छ भन्ने कुरा मैले तिमीहरूलाई अगाडिबाटै बताएको छु। त्यो कुरो तिमीहरूले जान्दछौ र त्यो कुरोमा तिमीहरू अन्जान भएर तिमीहरू अन्धकारमा छैनौ। त्यसरी नै तिमीहरूलाई यो कुरो पनि थाहा छ कि त्यो दुष्ट, त्यो विरोधी आफ्नो समयमा प्रकट हुनेछ, तर त्यसलाई अहिलेसम्म कसैले रोकिराखेको छ। किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहट्युन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। यहाँनिर एउटा मजाको कुरा के छ भनेदेखिलाई कसैले आउनेवाला ख्रिस्ट विरोधीलाई पक्रेर राखेको छ। मैले यसको अर्को अनुवाद पनि यहाँनिर ल्याएको छु। यहाँनिर दुईवटा अनुवाद मैले ल्याएको छु, हेर्नुहोस्। For the secret power of lawlessness is already at work, but the one who now holds it back will continue to do so till he is taken out of the way. अनि मुनि यो अमेरिकन स्ट्यान्डर्ड बाइबलको मैले अनुवादलाई पनि ल्याएको छु। यहाँ चाहिँ रिस्ट्रेन्स भन्ने एउटा शब्द लगाएको छ। अनि मैले अघि सुरुमा त्यो तेस्रो बुँदामा दुईवटा कुराहरू बताउँदै थिएँ। यहाँनिर क नम्बरमा हेर्नुभयो भने रोक्नेवाला, रोक्नेवाला भन्नुहोस् त, अगाडिको बुँदामा आउनुहोस्। हजुर, कमा छ रोक्नेवाला अनि खमा छ अधर्मको रहस्य, पावर अफ ललेसनेस। अनि यो अधर्मको रहस्य चाहिँ के हो भनेदेखिलाई अघिको पदमा आउनुहोस् फेरि। यहाँनिर के लेखेको छ, अलिकति ब्याक आउनुहोस्। यहाँनिर के लेखेको छ भनेदेखिलाई यो तिमीहरू जान्दछौ किनकि अधर्मको रहस्यले अघिबाटै के गरिरहेको छ, काम गरिराखेको छ। मिस्ट्री, रहस्य। यो रहस्य पावर अफ ललेसनेस भनेको चाहिँ ख्रिस्ट विरोधी जो अब यो संसारमा प्रकट हुन लागेको छ। ख्रिस्ट विरोधीले अलरेडी के गर्दैछ, यो संसारमा काम गर्दैछ, तर त्यो काम चाहिँ प्रकटित रूपमा होइन। तर अब आउनेवाला दिनमा ख्रिस्ट विरोधीले जो काम गर्छ त्यो चाहिँ त्यसले एउटा लिगल अथोराइज पाउनेछ, त्यसले कानुनी अधिकार पाउनेछ, जुन अधिकारभित्र त्यसले सबै मान्छेहरूको अगाडि आफ्नो अधिकारलाई प्रयोग गर्नेछ। त्यो ख्रिस्ट विरोधी चाहिँ अगाडिबाट यो संसारमा तयार भइसकेको छ। तपाईहरुलाई बताइदिउँ, एन्टिक्राइस्टले संसारमा आफ्नो प्लेटफर्म बनाइसकेको छ। संसारको मान्छेलाई ट्र्यापमा पार्नको लागि त्यसले थुप्रै प्रकारको स्ट्राटेजीहरू बनाएको छ, जसमध्येमा आजको टेक्नोलोजी, आजको कतिवटा यो संविधानहरू वास्तवमा त्यसको एउटा खुड्किलाहरू हो, जहाँबाट बिस्तारै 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 मान्छेहरू त्यसको ट्र्यापमा आउँदैछ। यो अधर्मको रहस्यको कुरा तपाईहरुले प्रकाशको पुस्तक 17 अध्यायको 5 पदमा पाउनुहुन्छ। अनि त्यहाँनिर के लेखेको छ भने महान वेश्या बेबिलोनको कुरा भनेको छ। बेबिलोन चाहिँ फल्स रिलिजन हो जसले यो संसारमा राज्य गर्दैछ। एन्ड टाइममा ख्रिस्ट विरोधीको राज्य गर्ने तीनवटा वेहरू छ, सुनिराख्नुहोस्। एउटा छ वान वर्ल्ड गभर्नमेन्ट, अनि एउटा अर्को छ वान वर्ल्ड रिलिजन, अनि तेस्रो छ वान वर्ल्ड करेन्सी। हाम्रो देश त्यसै क्यासलेस हुँदै गइरहेको छैन, यो त्यसको लागि एउटा खुड्किलो हो। युरोपियन युनियनलाई हेर्नुभयो भने युरोपियन देशहरूको करेन्सीहरूमा साझा सम्झौता भएको कारणहरूलाई पत्ता लगाउनु भयो भने यो त्यसको एउटा खुड्किलो हो। अनि अहिलेको दिनहरूमा जति पनि पोलिटिकल लिडरहरू छ उनीहरूले केवल आफ्नो देशसँग मात्रै सम्बन्ध, माने उनीहरूको पोलिटिकल पावरलाई केवल देशभित्र मात्रै राख्न चाहेको छैन। अहिले हाम्रो इन्डियाकै कतिवटा पोलिटिकल लिडरहरूले एसिया रिजनमा आफ्नो पावर देखाउन खोजिराखेको छ। अनि बिस्तारैसँगले one world government, one world religion possible हुँदैछ। इन्डियामा किन आज धार्मिक युद्धहरू हुँदैछ? किन आजको दिनहरूमा जुन धर्मको मान्छेहरू चाहिँ पोलिटिक्समा आउँदैछ? बुझ्नु पर्यो नि त, हामीले चेतनशील हुनु पर्यो। वचनले हामीलाई के भन्दैछ, परमेश्वरले के चिन्ह देखाउँदैछ, हामीले यो कुरोलाई बुझ्नु पर्यो। साँप जस्तै चलाक हौ भनेको चाहिँ त्यो हो, ढुकुर जस्तै सोझो तर साँप जस्तै चलाक। अनि अधर्मको रहस्यले चाहिँ अगाडिबाटै काम गर्दैछ, तर त्यो अब प्रकटित हुने समय आएको छ। तर अहिलेसम्म त्यसलाई जसले पक्रेर राखिराख्नु भएको छ, उहाँ जसले त्यसलाई पक्रेर राखिराख्नु भएको छ, उहाँ चाहिँ को हुनुहुन्छ भन्दा यसमा थुप्रै बाइबल विद्वानहरूका आफ्नो आफ्नो अनुवाद छ है, अनि यसलाई हेर्ने पर्सपेक्टिभ अलग अलग छ। तर शक्तिशाली कुरा चाहिँ के हो भनेदेखिलाई मैले मेरो स्टडीभित्र बुझेको कुरा, जब पेन्टिकोस्टको दिन जब मण्डली स्थापित हुँदै थियो, त्यो दिन नै त्यो मण्डली स्थापित गर्ने ठाउँमा काम गर्ने व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। हालेलुया। अनि एक दिन जब दुलही यो मण्डली संसारबाट माथि उठाइ लगिनेछ, मण्डली माथि उठाइँदै गर्दाखेरि नै यो संसारमा पवित्र आत्माको काम पनि सकिनेछ, यो संसारबाट अनुग्रह पनि उठिनेछ। वास्तवमा नि मण्डलीकै माध्यमबाट त्यो शक्तिलाई कसैले पक्रेर राखेको छ भने त्यो चाहिँ हो पवित्र आत्मा। जसै त्यो अधर्मको रहस्य, पावर अफ ललेसनेसलाई चाहिँ नि छोडिदिन्छ नि, तब परमेश्वरले आफ्नो शक्तिमा राख्नुभएको माइकल दूत अनि एन्जल फोर्सहरूलाई यदि तपाईँहरूले दानियल 12 अध्यायमा अनि प्रकाश 11मा पढ्नुभयो भने त्यहाँ तपाईँले त्यो वार, त्यो एन्जल्सहरूको फोर्सलाई तपाईँले त्यहाँ देख्नुहुन्छ, जो आउनेवाला संसारमा युद्धको लागि तयार हुँदैछ। तर शक्तिशाली कुरा नि त्यो अधर्मको रहस्य, पावर अफ ललेसनेसलाई चाहिँ नि परमेश्वरले चाहिँ नि किन चाहिँ आजसम्म पक्रेर राख्नु भएको छ भन्दा यो संसारमा को छ? उहाँको दुलही, उहाँको जनहरू। जबसम्म यो संसारमा उहाँको जनहरू छ नि, त्यसले प्रकटित रूपमा काम गर्न सक्ने छैन। तर आज म तपाईँहरूलाई शक्तिशाली कुरा चाहिँ के भन्छु भने नि, त्यो अन्तिम दिनमा नि परमेश्वरले यो कुरोलाई नि अन्त्याउनु हुँदै गर्दाखेरि नि, उहाँको राज्यलाई, उहाँको आगमन हुँदै गर्दाखेरि मण्डलीलाई उठाउने समयमा पनि नि केही मानिसहरू मात्रै हुनेछ जसले चाहिँ नि यो कुराहरूलाई बुझ्न सक्नेछ। त्यो कुरो बुझ्नको लागि चाहिँ नि हामीसँग बाइबलको नलेज त हुनु नै पर्छ। यो एक नम्बर तपाईँहरूको अगाडि म भन्दैछु। तर दोस्रो कुरो नि पवित्र आत्माको प्रकाश हुन जरुरी छ, पवित्र आत्माको अभिषेक हुन जरुरी छ। यदि हामी यो कुरोलाई हाम्रो जीवनमा गम्भीरतामा लिएनौँ भने चाहिँ नि त्यो आगमनमा हामी छोडिन सक्छौँ प्रियहरू। र अन्तमा आएर म तपाईँहरूलाई यो चुनौती दिइराखेको छु कि उहाँको आगमन हुनै लागेको छ भन्ने कुराको आभास, चेतना के तपाईँहरूले पाउनु हुँदैछ? 2019 को लागि तपाईँको आफ्नो रेजुलेसन, तपाईँको आफ्नो मिनिस्ट्रीप्रति, आफ्नो फ्यामिलीप्रतिको रणनीति, तपाईँको उद्देश्य के छ? कि यो वर्ष आउँदै गरेको दिनहरू पनि केवल हामी चर्च आउने जाने आउने जानेमा मात्रै सीमित रहने होइन? अब उपवास बस्ने, घोडा टेक्ने, बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने समय आएको छ प्रियहरू। हामीले मौका पाएको समयमा हामी साक्षी बन्ने, सुसमाचार प्रचार गर्ने समय आएको छ। ए आगमन त हुन लागेको रहेछ, अब समय सक्यो ल भनेर पहिला पहिला कतिजना मान्छेहरूले कतिवटा झुटा अगमबानी, लु प्रभु त यति तारिक आउँछ अरे भनेर ओहो हतार हतार गोठको बाख्राहरू खाएर कुखुराहरू खाएर पार्टी गरेर लु खाइहाल्नु, सुन्नु भएको यस्तो कुरा? प्रभुको आगमन भोलि हुन सक्छ, भरे हुन सक्छ, तर त्यो भयो भन्दैमा हामी सबै कुरा छोड्ने होइन। हामी अफिस पनि जान्छौँ, हामी हाम्रो दैनिक काम पनि गर्छौँ, तर त्यो सबै कुरो हुँदा हुँदै पनि हामी आत्मामा तयार हुने समय आएको छ। हालेलुया। र यो वर्ष 2019मा हामी यस्तो जीवन जिउँ कि हामीले ठानौँ हाम्रो प्रभु भरे आउन सक्नुहुन्छ। म विश्वास गर्छु तपाईँको जीवन बदलिनेछ। हालेलुया, हालेलुया। र आजको सन्देशमा मैले तपाईँहरूलाई बताएँ कि प्रभु येशू ख्रीष्ट जन्मिँदाखेरि पनि उहाँको आगमनको निम्ति परमेश्वरले मानिसहरूलाई अगाडिबाट तयार गर्नुभयो। त्यसरी नै उहाँको सेवकाईको समयमा पनि उहाँले आफ्नो मान्छेलाई तयारी गर्नुभयो भने तेस्रो बुँदा चाहिँ उहाँ अब आउन लाग्नु हुँदाखेरि पनि उहाँले आफ्नो मान्छेहरूलाई के गर्नुहुँदैछ? पहिलाबाटै सन्देश दिनुहुँदैछ, चिन्ह दिनुहुँदैछ, सतर्क गराउनु हुँदैछ, तयारी गराउनु हुँदैछ। हामी पनि सिमेओन हन्ना जस्तै, यूहन्ना जस्तै उहाँको यस उद्देश्यमा सहभागी हुनको लागि आफैलाई आज समर्पण गरौँ। आमेन। हामी आफ्नो आँखाहरूलाई बन्द गरौँ अनि आजको प्रभु भोजको लागि अब आफैलाई।